झापामा गाउँलेले रुखमा बाँधेका व्यक्ति मृत भेटिएका छन्। मंगलबार राति करिब 10:30 बजे झापा गाउँपालिका 1 लसुनामा आँपको रुखमा बाँधेका स्थानीय 60 वर्षीय जुतन सोरेन बुधबार बिहान मृत भेटिएका हुन्। अत्याधिक मदिरा सेवन गरेका सोरेनलाई मंगलबार राति स्थानीयले आँपको रुखमा बाँधिएका थिए। बुधबार बिहान करिब 4 बजे उनी बाँधेकी अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। प्रहरीका अनुसार राति छिमेकी महादेव टुडुको घरछेउ पुगेर काम्न थालेपछि महादेव सहित स्थानीयले घरछेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेर छाडेका थिए। बुधबार बिहान करिब 4 बजे उठेर हेर्दा मृत भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। घटनापछि प्रहरीले अनुसन्धानको लागि मृतकको छोरा 27 वर्षीय अनन्तलाल सोरेन, सोही स्थानका 50 वर्षीय महादेव टुडु, 20 वर्षीय लुखीराम टुडु, 21 वर्षीय लखीराम टुडुलाई पक्राउ गरेको छ। अन्य फरार रहेका छन्। फरारको पनि खोजी भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले ज्यान मुद्दा चलाउने तयारी गरेको छ।